किन त्यो गरियो भने एउटा टाइम छुट्छ, बुझ्नुभयो नि? एउटा गर्दै जानुभएको थियो, तपाईँको टाइम सकियो भने पनि कम्तीमा दुईवटा त तपाईँले लगाइसक्नुभयो नि, सेभ भयो नि त। तेस्रो नभए पनि तर पाँचवटा गर्दै जानु, इनकेस घन्टी बज्यो सक्यो, अब त सकिएन, सक्यो नि त। त्यसैले गोलो 1को, 2को, 3को, 4को हरेकको क्वेसनको एन्सरसँगै गोलो लाउँदै जाने। र कहिले काहीँ के हुन्छ भने फेरि ख्याल के गर्ने भने जस्तै 3 छोड्नुभयो नि, तपाईँले 4को एन्सर गरेर 3मा लगाइदिनु त्यो सिरियलले देखेर। त्यसैले क्वेसन जुनको लाउँदै हुनुहुन्छ त्यसलाई एकदम केयर गरेर 4को 4मै गोलो लाउने, 5को 5मै लाउने, बिचमा छोडेकामा त्यस्तो मिक्स म्याच भएर पनि अत्यधिक मान्छेहरूको बिग्रिरहेको हुन्छ, उसले थाहै पाउन्न कि। जस्तै यहाँ छोडेको हुन्छ तर सिरियल्ली उसले लाउँदै गएको हुन्छ, लास्टमा 50मा पुग्नुपर्ने ठाउँमा 42मा पुग्छ है, एन्सर लाउँदै जाँदा चाहिँ। त्यसैले त्यसमा पनि एकदम केयर गर्ने यो गोलो लाउनेमा पनि है, गोलो लाउनेमा पनि यसमा एकदम केयर गर्ने। र गोलो लाउने प्र्याक्टिस गर्नुभएको छ कि छैन? छ नि, गोलो लाउने प्र्याक्टिस गर्नुभयो नि। अब त्यो गोलो लाउने के हो छैन, त्यो गोलो लाउने प्र्याक्टिस छैन भने गोलो लाउने प्र्याक्टिस गर्ने र यहीँबाट प्र्याक्टिस गरेर जाने। त्यो यहाँबाट प्र्याक्टिस गरेपछि एक खालको के हुन्छ भने तपाईँमा आत्मबल वृद्धि हुन्छ कि है। क्वेसन त्यही पर्दैन तर आत्मबल वृद्धि हुन्छ। र यो संसारमा जित्ने भनेकै आत्मबल जसको बढी छ उसले जित्ने हो है। त्यसैले हाम्रो सम्माननीय प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण सफल हुन्छ भन्ने एकै कारणमा मलाई किन लाग्थ्यो भने कसैको छैन नेपाली एकदम आत्मबलमा चाहिँ एकदम कडा छन् नि त हैन, आत्मबल चाहिँ एकदम फुल छ नि त। त्यसैले जसको आत्मबल बढी हुन्छ नि उसले जहिले जित्छ। तपाईँले पनि आत्मबल मेरो इक्जाम यस्तो हो उस्तो हो भनेर जानुभयो गयो, त्यो पहिले तपाईँ त्यो इक्जाम हुनुभन्दा अगाडि नै सिद्धिसक्नुभयो है। किन तपाईँभित्रको सबै थोक सक्यो नि त। किन तपाईँ पहिल्यै नेगेटिभ धारणा आयो कि तपाईँ पहिल्यै आफूलाई अयोग्य घोषणा गरिसक्नुभयो। तर होइन, म केही नजानेको मान्छेले पनि होइन कहाँ हुने, मैले यत्रो पढेको छु, यो गरेको छु, म जान्छु, लाउँछु, टिक लाउँछु, यो 20-30वटा 35वटा मिल्ने कुरा के ठुलो कुरा हो, म जसरी पनि मिलाउँछु भनेर जानुभयो र एउटा फर्मेटिङमा मिलाउनु भयो भने त्यो साँच्चीकै त्यो केही ठुलो कुरा होइन र मिल्छ पनि है, त्यो मिल्छ। त्यसैले आफ्नो आत्मबललाई उच्च बनाउने, उच्चभन्दा पनि उच्च बनाउने एकदम। र इक्जाममा जाने, इक्जाममा जाँदा संयमितता अपनाउने, यताउति चोरचार हुन्छ नि हाम्रो बानी है, यताउति हेर्ने उ गर्ने नगर्ने। त्यो लोकसेवामा यो अन्त कलेज इक्जाम जस्तो होइन, हामी अलि अल्लारे पाराका हुन्छौँ, भर्खर भर्खरको उमेर छ र के हुन्छ भने के हो र भन्ने हुन्छ। त्यो भयो भने 2-3 वर्षलाई घर सुत्ने गरी रेस्ट्रिक्ट गरिदिन्छ। लोकसेवाका कुनै पनि इक्जाम एटेन्ड गर्न पाइन्न, त्यसपछि त पासपोर्ट बनाएर दुबई कतार हो होइन। त्यसैले चिट चोर्ने, यता गर्ने उता गर्ने सोच नसोच्ने र आफूले केही हातमा यताउति केही नलेख्ने, मोबाइल सकेसम्म नलैजाने। लोकसेवाले धेरै पटक भनिसकेको छ, मोबाइल नलैजानु होला र नागरिकता वा आइडी कार्ड बोकेर जानु होला। अहिले यो वर्षदेखि नागरिकता पनि सँगै लिएर जानुपर्छ, प्रवेश पत्रसँगै है। नागरिकता वा प्रवेश कार्ड पनि सँगै बोकेर जाने। वहाँ गएर लोकसेवाको एउटा इथिक्स के हुन्छ भने मैले भुलेछु, मैले यो गरेछु भनेर कहिले एक्सक्युज दिँदैन। तपाईँ त्यत्रो आफ्नै नागरिकता भुल्नेले कन्टेन्ट के सम्झिनुभयो त होइन? तपाईँ नागरिकतै त भुल्दै हुनुहुन्छ, इक्जाम के सम्झिनुभयो त? घर गएर सुत्नुहोस् भनिदिन्छ उस्तै अलि टिमुर के को केन्द्र अध्यक्ष पऱ्यो भने होइन। त्यसैले हुन पनि हो, तपाईँ आफ्नो नागरिकता लानुपर्छ भन्ने कुरा सम्झिनुहुन्न र इक्जाममा मोबाइल बोकेर जानुहुन्छ भने मोबाइल बोक्नुहोस् र बोकेर जानुहुन्छ भने इमान्दारिताको साथ ब्याग लैजाने र ब्याग बाहिर अगाडि नै ब्याग राखिदिने है। यताउति गरेर तपाईँले गोजीमा राख्ने उ गर्ने, बिचमा घन्टी बज्यो भने लोकसेवाको नियमै के छ भने जफत हुन्छ, त्यो फिर्ता गर्न पाइँदैन र तपाईँको जान्छ। अहिलेको स्मार्टफोन 20,000 भन्दा कमको कसैको छैन, लाग्छ फेरि साथी हो 20,000 ऋण। त्यसैले आफूले चाहिँ लोकसेवामा को अथवा हरेक इक्जामको गर्दा त्यसको मर्यादाभित्र रहने, फिर्ता हुँदैन, हरेक कुरालाई ख्याल गर्ने र जो अनुशासित र जो हरेक कुरामा ध्यान दिन्छ त्यो सफल अवश्य हुन्छ। तपाईँ यो वर्ष हुनु भएन अर्को वर्ष हुन्छ, अर्को भएन अर्को वर्ष हुन्छ। र लोकसेवा भनेको एउटा कस्तो पनि विषय हो भने एकै वर्ष एकै दिनमा सफल हुन्छु भनेर सोच्ने विषय पनि होइन। यो भनेको तपाईँको कन्टिन्युटी, निरन्तरता, धैर्यताले प्राप्त गर्ने चिज पनि हो। बुझ्नुभयो नि? तपाईँ सोच्ने मेरो 35, जहिलेसम्म 35 वर्ष पुग्दैन त्यो दिनसम्म मैले लोकसेवा दिन्छु र नाम निकालेरै छोड्छु भनेर सोच्नुभयो, नाम छिटै निस्किन्छ। यो वर्ष निकाल्छु भन्नुभयो, अर्को वर्ष हुन्छ, अर्को वर्ष जसरी निकाल्छु भन्नुभयो, फेरि अर्को वर्ष जान्छ। त्यसैले के हो भने एकदम फ्रिली के प्रेसरै, जीवनमा प्रेसर कहिले लिनुहुन्न। नम्बर 1, प्रेसरै नलिने कि के हुन्छ र भनेर कसैले केही भन्यो भने ठिकै हो त भन्ने होइन, प्रेसर कहिल्यै नलिने के। प्रेसर नलिने मान्छे जति इन्जोयफुल अरू केही हुन्न है, र त्यसको जति राम्रो इक्जाम पनि अरू कसैको हुन्न। प्रेसर नलिने, जो इक्जाम हलमा जाँदैछ, इक्जाम हलमा जानुभन्दा अगाडि कन्टेन्ट लिएर जाने, प्रेसर नलिने, मजाले जाने, क्वेसन पढ्ने। किन 70% क्वेसन तपाईँले जानेको क्वेसन आउँछ। जसले अलिअलि अब एकदम पुरै डम्फु तरिकाले घर सुतेर बस्नु भएको छ, यहाँ ट्युसन मात्रै आउनु भएको छ भने त म भन्न सक्दिनँ। जसले एकचोटि चाहिँ राम्ररी कन्टेन्टलाई पढ्नु भएको छ र अलिअलि तयारी गर्नुभएको छ, उसले 70% क्वेसन जानेको क्वेसन आउँछ है। तर त्यही मैले अघि भने जस्तै सोनोरनमा पनि गोलो लाएर आइयो भने त सकियो। क्वेसनलाई एनालाइसिस पनि गर्न सिक्नुपर्छ र कहाँबाट सोधिएको, यो धेरै पटक भयो। एकचोटि के सोध्यो भने लोकसेवाले जोडा मिलाउनुहोस् भनेर सोध्यो, डुडे झाडी दियो है, डुडे झाडी दियो, अनि मोतीपुर दियो, लक्ष्मीपुर दियो र मयुरधाप भनेर दियो, माथि केही छैन। अनि यता जिल्ला दियो, कुन कुन जिल्लामा पर्छ भनेर। त्यो भनेको खास चाहिँ प्रस्तावित औद्योगिक क्षेत्रहरूको कुरा थियो, नयाँ प्रस्ताव गरिएका औद्योगिक क्षेत्रहरू हुन् तिनी है। तर के भयो भन्दा अब चाहिँ प्रस्तावित औद्योगिक क्षेत्र हो, अब कसैलाई पनि ध्यानमा के भने यो प्रस्तावित औद्योगिक क्षेत्र हो भन्ने होइन, कहाँबाट अब यो डुडे झाडी कहाँको झाडी हो, झाडी हो भन्ने भयो। अनि कसैलाई पनि ध्यानमा आएन, त्यो डुडे झाडी पढेकोले पनि कन्फ्युज भयो कि माथि होइन। त्यसलाई राम्ररी निहालेको भए कतै यो औद्योगिक क्षेत्र हो कि भनेर शङ्का गरे भए त त्यो क्वेसन त इजिली मिल्थ्यो नि त होइन। कैलालीमा भएका कैलालीकै साथीहरूले बिगारेछन् कि, मैले चिनेको जो कैलालीमा थिएँ, त्यो डुडे झाडी त लम्किनेर त पर्थ्यो नि त भन्छन् होइन, तर चाहिँ त्यो क्वेसन बिग्रिसक्यो। किन भन्दा त्यसलाई राम्ररी निहालेर हेरिएन कि। त्यसैले सबैभन्दा ठुलो सफलता भनेको क्वेसन निहालेर र जसले राम्ररी पढिन्छ नि त्यसले राम्रो सफलता प्राप्त गर्छ है हरेक कुरामा। र इजी क्वेसन हुन्छ, हार्ड क्वेसन हुन्न। अर्को क्वेसन अन्दाजी लाउनु पर्ने भयो र विदेशी कुरा छ, विदेशी कुरा छ, इन्टरनेसनल कुरा छ भने सबैभन्दा लामो नाम जेको छ र सबैभन्दा लामो अप्सन जे छ त्यही लगाइदिने। बुझ्नुभयो नि? जिकेमा अन्दाजी लाउनु पर्ने भयो र इन्टरनेसनल कुरा भयो भने, किनभने यत्तिकै कहिले पनि त्यति लामो नाम राखिँदैन, त्यो नभइकन चाहिँ त्यसको लामो नाम चाहिँ कसैले राख्दैन के लामो नाम। अब त्यो भनेको 50-50 हो है, तपाईँले लाउने भनेको एन्सर 50-50मा हो। 50-50मा लाउँदा चाहिँ के हुन्छ भने अब इन जेनरल तपाईँको कहिले मिल्न पनि सक्छ, कहिले नमिल्न पनि सक्छ। अस्ति अफिसरको साथीहरूलाई मैले विदेशीको कुरा भनेको, त्यो एउटा गणित सम्बन्धी पुरस्कारमा सबैभन्दा लामो नाम थियो, त्यही लगाइदिएछ नि, त्यो मिल्न पनि मिलेछ है। किन लामो नाम थियो, लामो नाम यत्तिकै चाहिँ दिँदैन है, ख्याल गर्नुहोस्। किन त्यो क्वेसन काट्नेले त्यति लामो नाम यत्तिकै किन सोध्छ, सर्टकट सर्टकट राख्छ नि त, त्यो लामो नामै भएर राखेको हो कि। त्यसैले त्यो लामो आयो, नाम आयो, अप्सन आयो भने पनि त्यसैलाई बढी कोडिङ गर्ने, हेर्ने है एकदम। र अब चाहिँ हामी लागौँ के के कुरा नायब सुब्बा जो फाइनल टचमा हुनुहुन्छ उसले ध्यान दिनुपर्ने कुरा चाहिँ के के त। अब कन्टेन्टको हिसाबले चाहिँ अलि महत्त्वपूर्ण त यहाँ खास महत्त्वपूर्ण भन्ने नै हुन्न, सबै कुरा सबै दृष्टिले महत्त्वपूर्णै हुन् है। जे पनि सोध्छ, नेपालको चौडाइ पनि सोध्छ, कहिले नेपालको गहिराइ पनि सोध्छ होइन। त्यसैले अब के महत्त्वपूर्ण के महत्त्वपूर्ण भन्ने चाहिँ हुँदैन, तर एक खालको आफूले क्राइटेरिया तय गर्नुपर्छ। जस्तै जिडिपीमा कुन कुन क्षेत्रको योगदान कति छ भन्ने कुरा अहिले ध्यान दिनुपर्ने कुरा हो। जस्तै कृषि क्षेत्रको जिडिपीमा योगदान कति पर्सेन्ट छ?
27.6, 27.6।
27% है, 27%। 15औं योजनाका अनुसार कृषिमा जिडिपीको योगदान 27% छ। 27% छ भने पर्यटनमा जिडिपीको योगदान कति छ?
पर्यटनमा 2.2।
पर्यटनमा 2.2% छ है, पर्यटनमा 2.2। र त्यस्तै उद्योगमा कति छ?
उद्योगमा 5.6।
उद्योगमा 5.6 छ है, 5.6। उद्योगमा जिडिपीको योगदान 5.6 छ भने रेमिट्यान्सको जिडिपीमा योगदान कति छ?
26.2।
26.23% छ भनेर रेमिट्यान्सको चाहिँ 26.2% छ भनेर सम्झिने। रेमिट्यान्सको 26.2% चाहिँ जिडिपीमा योगदान रहेको छ भन्ने अस्ति समसामयिकमा पनि मैले भनेको थिएँ। पोप बागमती, 13औं साग र अर्को के भिजिट 2020, यी चारवटा विषयवस्तुमा क्वेसन नसोध्न सक्छ तर कम्प्लिट भएर चाहिँ जाने है, सोध्ने चान्सेस भएको क्वेसन चाहिँ हुन्, तर आफू चाहिँ कन्फिडेन्स भएर जाने। अर्को कुरा यो कोरोना भाइरसको विश्व स्वास्थ्य सङ्कटकाल चाहिँ त्यसमा कन्फ्युजन छ, त्यो जनवरी 30 मा हो, जनवरी 30 हो, त्यो 28 30 31 भनेर कन्फ्युजन नहुने, जनवरी 30 मा हो है, जनवरी 30 मा हो। र विश्वमा कोरोना भाइरस देखा परेको चाहिँ डिसेम्बर 31 मा हो है, डिसेम्बर 31 मा पहिलो पटक चाहिँ कोरोना भयो भनेर देखा त अगाडि परे पनि औपचारिक रूपमा चाहिँ निस्किएको चाहिँ डिसेम्बर 31 मा निस्किएको थियो। कोरोना भाइरस चाहिँ डिसेम्बर 31 मा आएको हो है, कन्फ्युजन हुने कुरामा डिसेम्बर 31 मा आएको हो। र अहिले एउटा असाध्यै चर्चाको विषय भनेको एउटा the blue girl भनेर कसलाई चिनिन्छ? The blue girl,
Hena
the blue girl भनेर सर्क खोड्यारी भन्ने केटीलाई चिनिन्छ। सर्क खोड्यारी त्यो इरानको रङ्गशालामा फुटबल हेर्न पसेकी एउटी केटी थियो नि, त्यसले विश्व चर्चा पाएको थियो नि, हो त्यसलाई the blue girl भनेर चिनिएको छ। The blue girl भनेर सर्क खोड्यारी, सर्क खोड्यारी भन्ने इरानको रङ्गशालामा फुटबल हेर्न पसेकी केटी हो है, इरानको रङ्गशालामा फुटबल हेर्न पसेकी केटी। र इरानमा महिलालाई फुटबलमा प्रतिबन्ध रहेछ हेर्नलाई, त्यो कारणले ऊ चाहिँ लुकी छिपी गएकी र उसलाई पक्राउ गरिएको थियो, जसको विश्वभर चर्चा भयो है, बीबीसीले सम्म चर्चा गरेको थियो। त्यसैले उसलाई चाहिँ the blue girl भनेर त्यसको नाम दिइएको थियो है त्यसलाई। र अर्को कुरा हामी नेपालको जुन भूगोल अन्तर्गत रहेर गर्नुपर्ने लेटेस्ट कुरा, जस्तै कामी रिताको सगरमाथाको 24औं पटकको आरोहण है, कामी रिताको 24औं पटकको आरोहण सम्झिनुपर्छ र नेपालको भूगोलको नयाँ तथ्य सम्झिनुपर्छ, जुन चाहिँ अस्ति मैले भने कि भनिनँ अरे, भनेको थिएँ नि। नेपालको भूगोलको जुन अहिलेका जिल्ला, अहिलेको क्षेत्रफल र अहिलेको जनसङ्ख्या है, पुरानो त तपाईँहरूलाई अपडेट छ, अहिलेको के त भनेर सम्झिने। र अर्को के सम्झिने भने स्थानीय सरकार सञ्चालन ऐनअनुसार नेपालका जिल्लाहरूको वर्गीकरण है, स्थानीय सरकार सञ्चालन ऐनअनुसार नेपालका जिल्लाहरूको वर्गीकरण भनेर लेख्ने। 5 प्रकारमा विभाजन गरिएको छ।
18।
स्थानीय सरकार सञ्चालन ऐनले 5 प्रकारमा विभाजन गरेको छ। 5 प्रकारमा ऐनले 5 प्रकारमा विभाजन गरेको छ। 5 प्रकारमा विभाजन के के त भन्दा एउटा हिमाली जिल्ला, हिमालीमा 21, हिमाली 21, पहाडमा 28, पहाडमा 28वटा, 28, तराईमा 18, तराईमा 18, भित्री मधेसमा कति?
18। 7। 8वटा। 7।
7।
7वटा।
भित्री मधेसमा 7वटा र काठमाडौँ उपत्यकामा 3वटा गरी, काठमाडौँ उपत्यकामा 3वटा। र त्यस्तै अहिलेका प्रदेश प्रमुखहरूको नाम थाहा छ?
6।
के के हो? प्रदेश नम्बर 1 का को हुन्?
सोमनाथ प्यासी।
प्यासी।
हो, सोमनाथ प्यासी है, सोमनाथ अधिकारी प्यासी।
सोमनाथ
प्रदेश नम्बर 1 का सोमनाथ अधिकारी प्यासी, सोमनाथ अधिकारी प्यासी। प्रदेश नम्बर 2 मा तिलक परियार, प्रदेश नम्बर 2 मा तिलक परियार।
विष्णु
र प्रदेश नम्बर 3 मा विष्णु प्रसाई, प्रदेश नम्बर 3 मा विष्णु प्रसाई। त्यस्तै प्रदेश नम्बर 4 मा कुन?
अमित अमित शेरचन।
अमिक शेरचन। प्रदेश नम्बर 4 मा अमिक शेरचन। र प्रदेश नम्बर 5 मा धर्मनाथ यादव।
धर्मनाथ यादव।
धर्मनाथ यादव।
प्रदेश नम्बर 6 मा को?
गोविन्द कलौनी।
गोविन्द
गोविन्द कलौनी, गोविन्द कलौनी। र प्रदेश नम्बर 7 मा को?
शर्मिला
शर्मिला कुमारी पन्त त्रिपाठी है, शर्मिला कुमारी पन्त त्रिपाठी भनेर सम्झिने, शर्मिला कुमारी पन्त है, शर्मिला कुमारी पन्त। र अर्को कुरा भनेको के हो भने हामी चाहिँ प्रदेश नम्बर 3 को ठुलो जिल्लामा धेरै साथीहरू कन्फ्युज भएको भेटिन्छ है। प्रदेश नम्बर 3 मा कसैले सिन्धुली भनिरहेको हुन्छन्, कसैले सिन्धुपाल्चोक। यसको ठुलो जिल्ला चाहिँ सिन्धुपाल्चोक हो, त्यसमा कन्फ्युज नहुने। कुन हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक है। प्रदेश नम्बर 3 को ठुलो जिल्ला सिन्धुपाल्चोक हो, सिन्धुली होइन, सिन्धुपाल्चोक। प्रदेश नम्बर 3 को सिन्धुपाल्चोक ठुलो चाहिँ सिन्धुपाल्चोक हो भनेर सम्झिने भने तराईको सानो जिल्ला मैले कुन भनेको थिएँ?
र महोत्तरी।
परासी है, सानो चाहिँ परासी है।
ए
नवलपरासी पश्चिमलाई अहिले के भनिन्छ? परासी भनेर चिनिन्छ। तराईको सबैभन्दा सानो जिल्ला अहिले परासी हो। पहिला एक जमानामा पर्सा भनिन्थ्यो, पर्सापछि महोत्तरी भनिन्थ्यो र महोत्तरीभन्दा पनि सानो 792 वर्ग किलोमिटरमा फैलिएको परासी चाहिँ अहिले सबैभन्दा सानो जिल्ला हो है। महोत्तरी 1013 छ, ए 1001 छ भने के अरे परासी 792 वर्ग किलोमिटरमा फैलिएको छ भनेर सम्झिने। र त्यस्तै भौगोलिक तथ्यमा कामेरीताको कुरा भयो, अर्को नेपालको सगरमाथामा उचाइ नाप्ने टोली र अर्को चाहिँ सबैभन्दा छोटो समयमा आरोहण गर्ने जुन मिङमा दोर्जे शेर्पा है, मिङमा दोर्जे शेर्पा। र अर्को भनेको 14वटै हिमालहरू सबैभन्दा छिटो आरोहण गर्ने कुन? निर्मल पूर्जा है। निर्मल पूर्जा चाहिँ 14वटै हिमालहरू 7 महिनामा यिनले 14वटा हिमालहरू आरोहण गरेका थिए। यो चाहिँ निर्मल पूर्जा भनेर सम्झिने, निर्मल पूर्जाले आरोहण गरेका भनेर भूगोलमा हामी सम्झिनै पर्ने तथ्य हो। र अर्को भूगोलमा यसपालि अलि मलाई महत्त्वपूर्ण लागेको कुरा चाहिँ यो विभिन्न धेरै पटक धेरै अगाडिदेखि नसोधेको र सोध्न सम्भाव्य रहेको, पहिला सोधेको बिचमा नसोधेको क्वेसन चाहिँ विभिन्न ठाउँको पुरानो नाम भन्ने छ। पुरानो नाम चाहिँ पढेर जाने, जस्तै के भन्दा चोभारको के हो? कच्छपालगिरी है, चोभारको कच्छपालगिरी, पाटनको मणिगल, बुटवलको के हो? खसौली है, नगरकोटको मण्डपगिरी है, नगरकोटको मण्डपगिरी, स्वयम्भूको पद्मकण्ठगिरी, विराटनगरको के हो?
पद्मकण्ठगिरी।
गोग्रा।
गोग्राहा, विराटनगरको गोग्राहा। र त्यस्तै गण्डकीको के हो? गण्डकीको मगरात, गण्डकीको पुरानो नाम मगरात हो भनेर।
मगरा।
र सुर्खेतको पुरानो नाम के हो?
दोभान।
गोदाम चौर, गोदाम चौर है। र वाल्मीकि नगरको पुरानो नाम के हो?
भिक्षा
भिक्षाखोरी हो। र वाल्मीकि नगरको भिक्षाखोरी हो भैँसालोटन।
भैँसालोटन।
र भिक्षाखोरी कहाँको भन्दा अमलेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो है, अमलेखगञ्जको। यसलाई हामी सम्झिँदा बा वाल्मीकि भैँसी सुर्खेतको गोदाममा छ है, बा वाल्मीकि भैँसी सुर्खेतको गोदाममा छ। स्वयं पद्मेले देखेको विराट गोग्राको बुट खस्यो नगर मण्डपमा, त्यसैले गण्डकीको मगरातमा अमलेले बुट भिक्षा माग्छ अब भनेर पहिला बुट खस्यो त्यसैले भिक्षा माग्छ भनेर यो पुरानो नामलाई हामी सम्झिने कुरा हो है। त्यसपछि अर्को नाम पूर्वदेखि पश्चिमसम्मका हिमालहरू घोकेर जाने, यो त मैले अस्ति भनिदिएको थिएँ नि, पूर्वदेखि पश्चिमका हिमालहरू। र अर्को भनेको राष्ट्रिय निकुञ्जहरू पनि पढेर जाने है, राष्ट्रिय निकुञ्जहरू। र नेपालका संरक्षित स्तनधारीहरू, संरक्षित घस्रने कति छन्?
3।
3वटा। संरक्षित पन्छी कति छन्?
9।
9वटा। र संरक्षित स्तनधारी कति छन्?
26वटा।
26वटा। संरक्षित स्तनधारी 26 हुन्, 26 हुन्।
26वटा।
त्यो सालकको दुईवटा टर्म्स मात्रै राखेको, स्तनधारी एउटै भित्र पर्ने हो। प्रजातिलाई संरक्षण गरिएको छ कि त्यसैले 26 प्रजातिका स्तनधारीहरू भनेर सम्झिने, 26 प्रजातिका स्तनधारी हुन्। त्यो सालकलाई दुईटा नाम दिइएको छ क्या है, सालकको दुईटा नाम छ, अनि एउटा सालक र अर्को चाइनिज सालक भनेर राखिएको छ। त्यसैले 26वटै स्तनधारीहरू हुन् भनेर सम्झिने। र त्यस्तै अहिले विश्वको हामी नेपालकै सबैभन्दा अग्लो स्थानमा धान फल्ने ठाउँ भनेर केलाई पढ्थ्यौँ?
जुम्ला।
जुम्लाको जिउलो है।
जिउलो।
जुम्लाको जिउलो कति मिटरमा?
2850।
2850 मिटरमा। त्यहाँ फल्ने धान के हो?
जुम्ली
जुम्ली मार्सी भने अहिले चाहिँ अर्को आलु फल्ने ठाउँ पनि भनिएको छ।
कहाँ चाहिँ?
आलु विश्वको नेपालको सबैभन्दा अग्लो स्थानमा आलु फल्ने ठाउँ कहाँ हो? सोलुखुम्बुको चुङकुङ गाउँ।
ए।
लेख्ने सोलुखुम्बुको चुङकुङ है। सोलुखुम्बुको चुङकुङ गाउँ चाहिँ अहिले नेपालको सबैभन्दा अग्लो स्थानमा आलु फल्ने ठाउँ हो, जुन 4400 मिटर चुङकुङ है। सोलुखुम्बुको चुङकुङ गाउँ भनेर सम्झिने चुङकुङ गाउँ जुन 4400 मिटरको उचाइमा रहेको छ, 4400 मिटरको उचाइमा छ भनेर चुङकुङ गाउँ 4400 मिटरको उचाइ है, 4400 मिटरमा छ भनेर सम्झिने। कहाँ भन्दा सोलुखुम्बु है, सोलुखुम्बु भनेर सम्झिने। सोलुखुम्बु
जुम्लाको के अरे अघि
जुम्लाको जिउलो चाहिँ धान फल्ने ठाउँ, सबैभन्दा अग्लो स्थानमा धान फल्ने ठाउँ। र अर्को विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको तालको कुरा गरिएको छ, जुन तालको नाम के?
काजिन सारा।
कजिन सेरा ताल है। कजिन सेरा ताल कति मिटर उचाइमा?
5002।
5002 मिटरको उचाइमा रहेको भनेर कजिन सेराको कुरा। र यसमा पनि के सम्झिने भने इनकेस अप्सनमा कजिन सेरा देखियो, अब के लाउने? कजिन सेरा लाउने। इनकेस अप्सनमा कजिन सेरा र तिलिचो दियो दुइटै, अब के लाउने? कजिन सेरै लाउने। र कजिन सेरा देखिएन के लाउने? तिलिचो लाउने। डिपेन्ड्स अन अप्सन है, अप्सनमा डिपेन्ड हुने। त्यो कजिन सेरा र तिलिचो दुइटै राख्यो भने त्यो नजानेको मान्छेले राखे होइन कि त्यो कजिन सेराबारे बुझेर पढेर अप्सन राखेको है भनेर सम्झिने। र कजिन सेरै लाउने। र कजिन सेरा दिएको छैन भने दिएका मध्ये सही विकल्प भने हुन्छ, त्यसैले दिएका मध्ये अग्लो स्थानमा रहेको कुन हो? तिलिचो। त्यसैले तिलिचो लाउने है, तिलिचो भनेर सम्झिने। अहिलेसम्मको अग्लो स्थानमा रहेको ताल चाहिँ तिलिचो हो भनेर पनि सम्झिने। तिलिचो 4919 मनाङको पाखैमा छ है। कहाँ छ? मनाङ जिल्लामा तिलिचो ताल। समुद्री सतहदेखि कति मिटरमा?
49।
4919 मिटरमा छ। र यो कुन हिमालको काखमा छ?
यो
फाक्चे हिमालको काखमा। र कुन हिमाल, दुईवटा हिमालको बिचमा चाहिँ उत्तर र दक्षिणमा कुन छन्? निलगिरी र अन्नपूर्ण है।
निलगिरी र अन्नपूर्णा।
निलगिरी र अन्नपूर्ण दुईवटा हिमालहरू छन् भने यो कति गहिरो छ?
कुन?
तिलिचो
167।
200 मिटर गहिरो, 167 रारा है, 200 मिटर गहिरो छ तिलिचो। कति गहिरो? 200 मिटर गहिरो। र यसलाई विश्वकै अहिलेसम्म चाहिँ अझै चाहिँ विश्वकै अग्लो स्थानमा रहेको ताल भनेर चाहिँ भन्ने गरिन्छ है। र कहिलेकाहीँ के सोध्छ भने विश्वकै अग्लोमा तिलिचो नभएर अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको ताल चाहिँ टिटिकाका ताल हो। टिटिकाका चाहिँ अन्तर्राष्ट्रिय मान्यतै प्राप्त गरेको ताल चाहिँ टिटिकाका हो। त्यसैले तिलिचो दिएन र अब के हो भन्ने अन्यल भयो भने टिटिकाका दिएछ भने टिटिकाका लाउने है, टिटिकाका भनेर। हजुर,
उत्तर अमेरिका, दक्षिण अमेरिका।
र यसपछि हामी अर्को जस्तै तिलिचो ताललाई सम्झिने गरी एउटा गीत सुनाइदिउँ, सुन्नुहुन्छ है। यसलाई तिलिचोलाई हामी सम्झिँदा 4919 मनाङको पाखैमा, मनाङको पाखैमा 200 गहिरो, फाक्सेको काखैमा अग्लो तालैमा, हे अग्लो तालैमा निलगिरी अन्नको माया जालैमा भनेर यसलाई ठ्याक्क चाहिँ सम्झिने हामी है, तिलिचो ताललाई सम्झिने गीत हो। र त्यस्तै हाम्रो अर्को त्यसपछि मैले तपाईँलाई इतिहासका केही महत्त्वपूर्ण कुराहरू, जस्तै इतिहासको महत्त्वपूर्ण कुरामा सम्झिने विभिन्न कालका प्रथम राजाहरूमा सम्झिँदा गोपालवंशी, अहिरवंशी, मल्लवंशी र लिच्छवीवंशी, यिनका प्रथम राजाहरू। गोपालवंशी प्रथम राजा को हुन्? गोपालवंशी प्रथम राजा भुक्तमान हुन् भने अन्तिम राजा को हुन्?
भूमिमाल।
यक्ष गुप्त।
गुप्त।
मल्ल होइन, यक्ष गुप्त।
गुप्त।
को रहेछन्? यक्ष गुप्त। र यता साथीले भन्नु अहिरवंशी प्रथम राजा को हुन्? अरू नबोल्ने है। अहिरवंशी बरसिंह। अन्तिम को हुन्? अन्तिम को हुन्?
भुवन सिंह। किराँतवंशी प्रथम राजा को हुन्? नबोल्ने है, अरू नबोल्ने। किराँतवंशी प्रथम को हुन्? एलम्बर। के रहेछ?
एलम।
एलम्बर है। किराँतवंशी प्रथम राजा के? एलम्बर। र किराँतवंशी अन्तिम राजा को हुन्? मैले अरूलाई नबोल्ने भनिरहेको छु, नबोल्ने है, जानेको साथीहरूलाई फेरि अहिले नजानेको क्वेसन सोधेर उठा उठाइ गराउँछु। के? गस्ती। मल्लवंशी यता यता मिस, मल्लवंशीहरू के अरे प्रथम राजा को हुन्? मल्लवंशी प्रथम राजा को हुन्? अरिदेव मल्ल। को रहेछन्? अरिदेव मल्ल। मल्लवंशी प्रथम को रहेछन्? अरिदेव मल्ल। किराँतवंशी प्रथम राजा को रहेछन्? को हुन् भन्नुहोस् त? एलम्बर है। एलम्बर भनेर घोकिरहनुहोस्, अरू कुरा नसुन्नुहोस् है। एलम्बर। फेरि सोध्छु, मल्लवंशी को रहेछन्? अरिदेव मल्ल, मल्लवंशी। र लिच्छवीवंशी प्रथम राजा को हुन्? लिच्छवीवंशी प्रथम राजा जयदेव प्रथम है। जयदेव प्रथम हुन् भने लिच्छवीवंशी प्रथम राजा जयदेव प्रथम हुन्। त्यस्तै साथी सोमवंशी प्रथम राजा को हुन्? निमिष हुन्। घोकिरहने दिमागमा सोमवंशी प्रथम राजा को हुन् रे? सोमवंशी निमिष है। सोमवंशी निमिष भनेर सम्झिने। सोमवंशी प्रथम राजा को हुन्? निमिष भनेर सम्झिने। फेरि एकचोटि गोपालवंशी प्रथम को रे? भुक्तमान। र गोपालवंशी अन्तिम राजा यक्षगुप्त। र यो तीनवटा वंशहरू गोपाल, अहिर र किराँतलाई सम्झिने एउटा फर्मुला छ, तीनटा र अन्तिम राजा भूयच्छ बभुएग, भूयच्छ बभुएग भनेर सम्झिने। र घरमा गएर 10 चोटि यो लेख्न प्रयास गर्ने, भूयच्छ बभुएग भनेर घरमा चाहिँ 10 पटक चाहिँ यो लेख्न प्रयास गर्ने। तपाईँहरूले भूयच्छ बभुएग भनेर घरमा 8-10 पटक लेख्ने। यो गोपालवंशी प्रथम राजा भुक्तमान र अन्तिम राजा के? यक्षगुप्त। त्यस्तै गोपालवंशी प्रथम राजाको वरसिंह र अन्तिम राजाको भुवन सिंह।
भुवन सिंह।
र त्यस्तै के अरे अहिरवंशी र किराँतवंशी प्रथम राजाको एलम्बर र अन्तिम राजाको गस्ती भनेर भूयच्छ बबुएग भनेर सम्झिने।
यलम्बर।
यी तिनवटालाई घरमा गएर प्रयास पनि गर्ने, त्यो भएपछि क्लियरली आउँछ है, क्लियर तरिकाले यो सम्झिन्छ। र यसलाई प्रथम राजाहरूकै सूत्र सम्झिने भने संस्कृत श्लोक मैले एउटा भन्छु, तपाईँहरू आफ्नो कान पवित्र बनाउनु है। सुबु अवकना सोनी मपारवर लिजौ ढकिया गोबुठवा भनेर भयभरका सबै राजाहरूको प्रथम राजाहरू भनेका यही सूत्रमा छन्। सुबु अवकना सोनी मपारवर लिजौ ढकिया गोबुठवा भनेर सुबु भनेको सूर्यवंशी भूमिवर्मा, अहिरवंशी वरसिंह, कर्णाटवंशी नान्यदेव। सुबु अवकना सोनिम अपार भरा भनेको सोमवंशी निमिष, मल्लवंशी हरिदेव, भक्तपुरका रणमल्ल, पाटनका राय मल्ल है। अपार पाटनका रण र भक्तपुरका राय मल्ल भनेर अपार भरा लिजाउ ढकिया गोबुठवा। लिजाउ भनेको लिच्छवीवंशी जयदेव प्रथम, उपत्यकाका धर्माकर, किराँतवंशी एलम्बर र गोपालवंशी भुक्तमान, ठकुरीवंशी भास्कर देव भनेर यी चाहिँ नेपालका विभिन्न कालका र विभिन्न वंशका प्रथम राजा हुन् भने अन्तिम राजाहरू सम्झिने भनेको काज पाते भर ठस तनहर सुबाकी गसुबी गप्री गोए चौका अब पाप्री भनेर हामी अन्तिम राजाहरू सम्झिने भनेकै त्यसरी हो है। संस्कृत श्लोकमा सम्झिने हो। काज पाते भर ठस तनहर सुबाकी गसुबी गोप्री गोए चौक आभु पाप्री भनेर अन्तिम राजाहरूलाई सम्झिने सूत्र हो है हामीले। र त्यस्तै यसपछि विभिन्न कालका अन्तिम।